देशभर तिहारको रमझम चलिरहेको छ। तिहारको विशेष महत्व देउसी भैलोसँग जोडिएको छ। देउसी भैलोमा मनोरञ्जन मात्र नभएर मौलिकता, आफ्नो पहिचान र सांस्कृतिक महत्व समेत जोडिएको हुन्छ। त्यसैले देउसी भैलो एक नाच मात्र नभई कला, संस्कृति र पहिचान जोगाउने माध्यम पनि हो। घर घरमा देउसी भैलो खेल्नेका हुलहरू छन्, तर देउसी भैलीको सुरुदेखि अन्त्य अर्थात् आशिष दिनेसम्मका सबै तयारी अवस्थाका गीतहरू बज्न थालेका छन्। लय मिलाएर परम्परागत भाकामा देउसी भैलो भट्याउने भन्दा बढी चर्को स्वरमा गीत बजाएर नाच्दै रमाउने पुस्ता बढेको छ। तर संस्कृतिविदहरूका अनुसार देउसी भैलो भन्ने बित्तिकै आफै भट्याउने, लोकगीत गाउने, मादल, मुरली, बाँसुरी र झ्याली लगायतका स्थानीय मौलिक बाजा बजाएर घर आँगनमा पुग्ने प्राचीनकालीन परम्परा हो। तैपनि पछिल्लो समयमा देउसी भैलोको संरक्षण भए तापनि देउसी भैलीको परम्परागत मर्म भने हराउँदै गएको छ।
ब्यान्ड बाजाहरू चल्यो, आधुनिक बाजाहरू चले अनेक किसिमका है, यहाँ डाङडाङ र डुङडुङ गर्ने अनि उफ्रने। देउसीमा चाहिँ त्यो होइन। देउसीमा चाहिँ हाम्रो पञ्चे बाजा है, नौमती बाजा, हाम्रा परम्परागत बाजाहरू, हाम्रा नेपालीका बाजा, नेपालीहरूको सैकडौँ वर्षदेखि पहिलेदेखि चल्दै आएका, हाम्रो जनजीवनमा भिजेका, हाम्रो जिब्रोले समात्ने ती बाजाहरू बजाउने हाम्रो परम्परा हो।
देउसी भैलो भयो। देउसी भैलो उहिले त जुम्लाको बलिराजाको पालादेखि आएको देवदास देवदासीहरूको हो। अहिले त देवदास देवदासी होइन, राजनीतिक सङ्घ संस्थाले पनि खेल्न थालेको छ आर्थिक उपार्जनको लागि। त्यो देउसी भैलो पनि भारतमा छैन, नेपालमा छ। भारतमा पनि आसाम, बर्मा, दार्जिलिङतिर नेपाली मूलका भारतीयहरूले खेल्छन्। त्यो पनि देउसी भैलो पनि नेपालीहरूको तिहारको एउटा पहिचान हो।
त्यसो त पछिल्लो समय विभिन्न संघ संस्था तथा संगठनले भने चन्दा संकलनका लागि देउसी खेल्ने परम्परा बसालेका छन्। केहीले पारदर्शी रूपमा सामाजिक काम गर्ने उद्देश्यले देउसी भैलो खेलेर संस्कृतिको पनि जगेर्ना गरेका छन्।
दोलखाको चरीकोटमा एउटा गङ्गालाल हस्पिटलसित सहकार्यमा अनि हामीले फेरि पुनः अर्को हेल्थ क्याम्प गर्नको निमित्त यो देउसी भैलोबाट कलेक्सन भएको एमाउन्टले त्यहाँ लगेर कार्यक्रम गर्ने हाम्रो योजना अनुसार हामी यो देउसी भैलो खेलेका हौँ।
नेपाली संस्कृति र परम्परालाई जोगाउन पर्वहरूलाई विकृतिको रूपमा नभई पर्वको मूल मर्म जोगाउनु सबै नेपालीको कर्तव्य हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष बुढा सैनीका साथ शिखा श्रेष्ठ, काठमाडौँ।